दर्शकबिन, चलचित्र विकास बोर्डले दिमाग घोच्ने मान्छे र एक्लो एकको life time box office collection, त्यसै गरी चलचित्र झरी पछिको इन्द्रेणीको सुरुवाती 30 दिनको बक्स अफिस कलेक्सन र परानको 79 दिनको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा आज हामी जानकारी दिँदैछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र दिमाग घोच्ने मान्छेको। उज्जवल थापाको लिगेसी तथा जीवनमा आधारित चलचित्र हो दिमाग घोच्ने मान्छे, जुन चलचित्रलाई सुदीप बाजुले निर्देशन गरेका हुन्। चलचित्रमा कथा तथा पटकथा छिरिङ छोदेनको रहेको छ। चलचित्रका स्क्रिप्ट रिसर्चर मनोज केसी हुन्। दर्शक महानुभावहरू, उज्जवल थापा फाउन्डेसनको प्रस्तुति ड्रिम वेजार्ड पिक्चर्सको निर्माणमा तयार भएको चलचित्रमा आलोक थापाको लगानी रहेको छ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन पुसको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यति बेला भने यो फिल्म सबै हलबाट उत्रिएको छ। फिल्मले गत शनिबार यानि कि माघको 3 गतेसम्म बक्स अफिसमा लाइफ टाइममा 805वटा टिकट बिक्री गरेर 3,12,900 रुपैयाँको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन जनरमा आधारित फिल्म पहिलो दिन पुसको 17 गते देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट मिक्स्ड नेगेटिभ रिभ्यू प्राप्त गरेकै कारण फिल्म सुरुवाती 17 दिनमै हलबाट उत्रिएको छ। दर्शक महानुभावहरू, प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र झन्डै 4.5 देखि 5.5 करोडको बजेटमा तयार भएको हो। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 10 देखि 12 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो। तर चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले अस्ति माघको 3 गते शनिबारसम्ममा बक्स अफिसमा कुल 14,255वटा टिकट बिक्री गरेर 46,95,183 रुपैयाँको ग्रस कमाई गरेको छ। यो नै यो फिल्मको life time box office collection हो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले बक्स अफिसमा आज 32औं दिनमा पनि लगभग त 5वटा सो प्राप्त गरिरहेको छ। गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। तर बक्स अफिसमा जति कमाउनु पर्ने हो त्यतिको कमाई भने गरेको छैन। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले आफ्नो प्रदर्शनको 30 दिनमा यानि कि गत शनिबार अझ भनौँ माघको 3 गतेसम्म बक्स अफिसमा कुल 38,225वटा टिकट बिक्री गरेर 1,20,39,359 रुपैयाँको ग्रस कमाई गरेको छ। यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो 31औं दिनमा पनि 1,41,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 32औं दिन चलिरहेको छ। फिल्मले आज 5वटा सो प्राप्त गरेको छ। उक्त सोको एडभान्स बुकिङ अहिले 1:15 बजेसम्ममा आगामी 5वटा सोहरू मध्ये विथआउट रिजर्भ सिट लगभग त 27,850को बुकिङ भएको छ भने बिग मुभिजमा ब्लक सिट यानि कि सेलेक्टेड सिटलाई पनि जोड्दाखेरि 12,600को बुकिङ त्यहाँ भएको छ। यसअघि बिहान क्युएफएक्स भक्तपुरमा 11:30 बजे प्राप्त गरेको एउटा सोमा 350को दरले 62वटा टिकट बिक्री गरेर फिल्मले 21,700को कमाई गरिसकेको छ। टोटल जोड्दा फिल्मले अहिलेसम्ममा 62,150को बुकिङ गरेको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने आज 81औं दिनमा पनि 3वटा सो प्राप्त गरेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बनाइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात बक्स अफिसमा शानदार कमाई गरेको छ। यो फिल्मले आफ्नो प्रदर्शनको 79औं दिन यानि कि अस्ति शनिबार माघको 3 गतेसम्म विकास बोर्डका अनुसार 6,30,691वटा टिकट बिक्री गरेर 17,77,25,485 रुपैयाँको कमाई गरेको थियो। फिल्मले हिजो 80औं दिनमा पनि 30,800को कमाई गरेको थियो। यसैका साथ चलचित्रले हिजो 80 दिनसम्म नेपालमा 17,77,56,000 माथिको कमाई गरिसकेको छ भने आज 81औं दिनमा प्राप्त गरेको 3वटा सो मध्ये 2टा सो सुरु भइसकेको छ भने एउटा सो साँझको रहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज 2:15 बिग मुभिजमा सोज प्राप्त गरेको थियो। फिल्मले उक्त सोमा 300को दरले 39वटा टिकट बिक्री गरेर 11,700को कमाई गरेको छ। त्यसैगरी चलचित्रले 2 बजे नै क्युएफएक्स सिटी स्क्वायर मलमा 300 50को दरले 48वटा टिकट सोल्ड आउट गरेर बक्स अफिसमा 16,800 कमाइसकेको छ। यानि कि दुईवटा सञ्चालन भइसकेका सोबाट यो फिल्मले 28,500 कमाइसकेको छ भने एउटा 4:30 बजेको सो रहेको छ आइएनआई सिनेमाज विश्वज्योतिमा। उक्त सोको एडभान्स बुकिङ अहिलेसम्म 300को दरले 5वटा भएको छ। यानि कि फिल्मले लगभग त 30,000 माथिको कमाई गरिसकेको छ। यो चलचित्र भने व्यावसायिक एवं समीक्षात्मक दुवै रूपमा सफल साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।